अब बाघ गणना, त्यसपछि सँगसँगै बाघ गणना पछिको सङ्ख्या वृद्धि र यहाँले भने इकोसिस्टममा चाहिने बाघ, पाटे बाघको वृद्धि हुनु यो प्रकृतिको लागि पनि सौन्दर्यता हो भन्दै गर्दाखेरि बाघ गणनापछि वैज्ञानिक र नीतिगत प्रश्नहरू धेरै उब्जिएका छन्। त्यसको निराकरण गर्न अब के गर्ने प्रयास गर्दै हुनुहुन्छ?
एकदमै एकदमै फेरि अब यो गजबको जोडिएकै प्रश्न आयो चाहिँ। हजुरले चाहिँ जस्तै मैले भन्न खोजेँ, अगाडि मैले निवेदन गरेँ, जहाँ बाघ हुन्छ त्यो पारिस्थितिकीय प्रणाली चाहिँ एकदम स्वस्थ छ भन्ने एउटा चाहिँ सूचक हो भनेर हामीले पटक पटक भन्ने गरेका छौँ। इन्डिकेटरै हो यो चाहिँ। स्वास्थ्य पारिस्थितिकीय प्रणालीको एउटा राम्रो सूचक चाहिँ बाघको उपस्थिति हो भनेर हामी बुझ्नु जरुरी रह्यो। र हामीलाई त के कुरामा गर्व लाग्नुपर्छ भनेदेखि मलाई के लाग्छ भनेदेखि हामी बसेको एउटा वरिपरिको पारिस्थितिकीय प्रणाली, वरिपरिको वासस्थान, वरिपरिको हावापानी, वरिपरिको जलवायु एकदम सन्तुलित छ, मानिस बस्न योग्य छ र हामी एकदम सुरक्षित छौँ। प्राकृतिक प्रकोपबाट हामी चाहिँ प्रताडित हुनु पर्दैन भन्ने कुरा चाहिँ यसले इन्डिकेसन गरिराखेको छ। यो कुरा हामी एकदम ढुक्क भएर बसे हुन्छ। र अब रह्यो हजुरले भनेको जस्तै बाघको सङ्ख्या बढेपछि अब यसका अवसर चुनौतीहरू के हुन सक्छन्, अब यसका वैज्ञानिक र नीतिगत कुराहरूमा हामीले के कस्ता फेरबदलहरू गर्नुपर्छ, के कस्ता चाहिँ तपाईँको रणनीति र कार्यनीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरा हो भने अब मैले यहाँ निवेदन के गर्न चाहेँ भने ठ्याक्कै हामीले बाघ बढ्यो भनेर त हामीले चाहिँ अस्ति साउन 13 गते पो भनेका हौँ त, त्यो त काउन्टको एनालाइसिसले होइन, हामीले गणना गऱ्यौँ, त्यसबाट प्राप्त फोटोहरूलाई हामीले चाहिँ विश्लेषण गरेर त्यो प्राप्त भएको नतिजालाई पनि भन्यो। तर बाघहरू त तपाईँको विगत 1-2 वर्ष 2-4 वर्षदेखि तिनीहरू यहीँ थिए नि त, तर यसले चाहिँ समस्यै ल्याइसकेका त छैन नि। त्यसले गर्दाखेरि अहिले हामी आत्तिहाल्नु पर्ने केही पनि छैन। र बाँके राष्ट्रिय निकुञ्जले यी 51वटा बाघ मजाले पाल्न सक्छ, मजाले राख्न सक्छ, अझ योभन्दा बढी पनि राख्न सक्छ। तर यससँग जोडिएको कुरा के हो त भन्दाखेरि अलिकति हामीले स्थानीय जनतालाई बाघसँग कसरी चाहिँ हजुरको चाहिँ जोड्ने भन्ने कुरा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। अब स्थानीय जनताको अब हामीले जोड्ने भनेको रोजगारी र आय आर्जनसँग जोड्नु पर्यो। र रोजगारी र आय आर्जन हामीले कहाँबाट ल्याउन सक्छौँ त भन्दा पर्यापर्यटन नै हो। पर्यापर्यटन प्रवर्धन मार्फत अब हामीले बाँकेले पनि जसरी बर्दियामा बाघ हेर्न पाइन्छ भनेर वर्षेनी हजारौँ टुरिस्ट पर्यटकहरू जानुहुन्छ, त्यस्तै गरेर अब बर्दियाको विकल्प बाँके पनि हो है। बाँके पहुँचको हिसाबले, सडकसँग जोडिएको हिसाबले र अरू विभिन्न हिसाबले बाँके एकदमै सहजै जान सक्ने, सहजै बाघ देख्न सक्ने ठाउँ हो भनेर अब हामीले प्रचार प्रसार गर्नु पर्यो, यसलाई पनि इस्टाब्लिस गर्नु पर्यो र हामीले त्यही किसिमको पूर्वाधारहरूभित्र पनि विकास गर्नु पर्यो। हाम्रो कार्यनीति रणनीतिमा त्यो जस्तै भित्री बाटोघाटो, पुल पुलेचाहरू जहाँबाट बाघ देख्न सकिन्छ त्यस्ता पोइन्टहरूको पहिचान गर्ने कुराहरू, त्यहाँ देखाउन सक्ने पूर्वाधारका विकासका कुराहरू लगायत अरू विभिन्न घाँसे मैदानहरू, पानी पोखरीहरू अथवा वासस्थान व्यवस्थापनका कुराहरू गर्दै अझै यसलाई चाहिने आहारजन्य प्रजातिको घनत्वमा वृद्धि गर्ने र बाघलाई अझै सहजै आहारजन्य प्रजाति उपलब्ध गराएर बाघ मजाले देख्न सक्ने स्थिति बनाउन सक्यौँ भनेदेखि पक्कै पनि यो पर्यटन मार्फत हामीले चाहिँ ग्रिन डलरको एकदमै वर्षा गराउन सक्छौँ, खेती गर्न सकिन्छ र जसमा चाहिँ स्थानीय जनताले प्रत्यक्ष रूपमा लाभ पाउनुहुन्छ र सँगसँगै स्थानीय जनता मात्रै होइन कि राज्यले पनि यसको राजस्व चाहिँ सङ्कलन गरेर अलिक वृद्धि पनि गर्न सक्छ र यो होल राज्यको समृद्धिमा यसले चाहिँ महत्त्वपूर्ण चाहिँ टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
सर, अब अलिकति अनौठो कुरा, यो नेसनल वाइज मात्रै नभएर इन्टरनेसनल रूपमा चाहिने धेरै विद्वानहरूले जो निकुञ्जसँग नजिक छन् तिनीहरूले के भन्छन् भने यसरी पाटे बाघ अथवा वन्यजन्तु वृद्धि हुँदै जानु एउटा हुने खानेहरू रमाउने थलो हो, जहाँ त्यो निकुञ्ज छ त्यसको वरपर बस्ने निमुखा गरिबहरू जुन छन् तिनीहरूको चाहिने पीडा र रोदन हो भनेर कतिपय ठाउँमा कोटेसन लेखेको पाइन्छ। यो किन लेख्छन् त्यसरी?
नै, अब मैले यही भने, मैले ठ्याक्कै यही भने हजुरलाई, यो पनि सही कुरा होला, किनभने पहिल्यैदेखि हामीले कसरी चाहिँ चरितार्थ गरिएको छ भनेदेखि अब यो ठाउँहरू पहिला राजा महाराजाले चाहिँ शिकार खेल्ने ठाउँ हो। यहाँ राजा महाराजहरू आएर चाहिँ बाघ हात्तीहरूको शिकार गर्थे, गैँडाको शिकार गर्थे भनेर भन्ने गरिरहेको छ। भनेपछि वन्यजन्तु तपाईँको वन जङ्गल भनेको त एउटा आमोद प्रमोद गर्ने, एउटा रिक्रिएसन गर्ने स्थान हो। त्यहाँ पनि जसले पैसा खर्च गरेर जान सक्छ त्यसको मात्रै ठाउँ हो भन्ने हामीले जुन बुझाइ गरियो नि, हो त्यहीँनिर अब यसलाई चाहिँ चिर्न जरुरी छ। मैले निवेदन के गर्न चाहेँ भने हो उहाँहरू पैसा खर्च गर्न आउनुहुन्छ, तर कहाँ खर्च गर्नुहुन्छ त उहाँले? यो स्थानीय तहमै खर्च गर्ने हो नि। अब हामीले उहाँले खर्च गर्ने पैसा खर्च गराउनको लागि हामी तत्पर हुनु पर्यो।
मैले भन्न खोजेको यही हो। त्यही भएर मैले बारम्बार भनेको छु, हाम्रो बफर जोनमा बस्ने र त्यो बफर जोनभन्दा बाहिर बस्ने पनि जति पनि समुदाय हुनुहुन्छ उहाँहरूले विभिन्न बिजनेसहरू जस्तै होमस्टे हुनसक्छ, होटल लज हुनसक्छ, रिसोर्ट हुनसक्छ, कटेज हुनसक्छ लगायतका अरू विभिन्न पर्यटकीय गतिविधिहरू सञ्चालन गरेर गराएर उहाँहरूले चाहिँ विदेशबाट आउने पाहुनाहरूलाई, जसले जडी तपाईँले हजुरले भन्नुभएको छ, जसले चाहिँ हजुरको हुँदा खाने कि हुने खाने, हुने खानेहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा हामी हुँदा खानेहरूले उनीहरूबाट पैसा चाहिँ हामीले चाहिँ आम्दानी गर्ने व्यवस्थापन मेकानिजम मिलाउनु पर्यो।
हुने
उहाँहरू खर्च गर्न तयार हुनुहुन्छ, अब हामीले चाहिँ खर्च गराउन सक्ने, हामीले सर्भिस दिने, सेवा दिने, सुविधा दिने र उहाँहरूलाई चाहिँ एकदमै खुसी बनाएर पठाउने र भरमग्दुर पर्यटकहरू अझै अझै भित्र्याउने। र
त्यसको मेकानिजम के गर्नु छ, असल अभ्यास के गर्नु छ मेकानिजम?
त्यसलाई चाहिँ मैले निवेदन गर्नु त्यसको लागि हामी तत्पर रहनुपर्छ र त्यसको लागि निकुञ्जले अथवा राज्यले गर्नुपर्ने कुरा त हामीले धेरै गरेका छौँ। जस्तै भित्र निकुञ्जभित्र आइपुग्छ भने हामीले वन्यजन्तुहरूको चाहिँ अवलोकन गराउन सक्ने, बाटोघाटो पुल पुलेसर हरदम खोलिदिने, कहिले पनि कहीँ पनि नरोकिने, निर्वाध रूपमा चाहिँ तपाईँको जङ्गल सफारी, हात्ती सफारी, राफ्टिङ, बोटिङ, तपाईँको जङ्गल वाक, बर्ड वाचिङ, त्यसपछि चुरे हाइकिङ लगायतका विभिन्न पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न दिने, क्याम्पिङ गर्न दिने लगायतका सम्पूर्ण सम्पूर्ण प्रावधानहरू हामी दिन तत्पर छौँ, हामी तयार छौँ। त्यसको लागि हामी सबै यो व्यवस्थापन गरेर बसेका छौँ। मात्र यसमा चाहिँ स्थानीय जनताको, समुदायको अथवा प्राइभेट सेक्टरको संलग्नता, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट भनेको लगानी हुन जरुरी छ। जस्तै हामीसित मैले एउटा निवेदन गर्न चाहेँ, हामीसित सफारी गर्नु पऱ्यो भने जिप चाहिन्छ। जिप हामीसित जम्मा 3टा छ, त्यो पनि एकदम जीर्ण, एकदमै रुग्ण अवस्थाका, भनेको त्यो नचल्ने अवस्थाका छन्, अलिकति पुराना, अलिकति बेला बेला बिग्रिने। तर हामीसित चाहिँ चाहिने सफारी जिप जम्मा 3टाले पुग्छ त बाँकेलाई? पुग्दैन। हामीलाई कम्तीमा पनि तपाईँको एकै दिनमा 150, 200, 300 टुरिस्ट आयो भने हामी तिनीहरूलाई चाहिँ सफारी गराउन सक्ने स्थिति छैन। त्यसले गर्दा मैले के निवेदन गर्न चाहेँ भने एक दिनमा 500 टुरिस्ट आए पनि सफारी गराउनको लागि हामी रेडी हालतमा बस्नुपर्ने जरुरी छ। अब जस्तै मलाई अहिले एउटा के निवेदन गर्न चाहेँ भने यही आउने अक्टोबर नोभेम्बरमा गोरखपुरबाट चाहिँ लगभग 440 विद्यार्थीहरू बाँके निकुञ्ज घुम्नको लागि आउँदै हुनुहुन्छ। उहाँहरू जम्मा एक हप्ताको लागि बस्नुहुन्छ। अब 440जना पर्यटकलाई एक हप्तामा हामीले कसरी कुन गाडीले हामीले घुमाउने? अब निकुञ्जले त्यो गाडीको व्यवस्थापन त गर्दैन, निकुञ्जले होटल बासको व्यवस्थापन त गर्दैन, निकुञ्जले चाहिँ होमस्टेको व्यवस्थापन त गर्दैन। व्यवस्थापन गर्न सहयोग गर्ला, तर सञ्चालन गर्ने त प्राइभेट सेक्टरले, पब्लिकले हो नि, जनताले हो नि। हो, जनता यस मानेमा तत्पर हुन जरुरी छ, जनताले यतातर्फ लगानी गर्न जरुरी छ।
कतिपय प्राइभेट सेक्सनहरू जस्तो होटल व्यवसायका अग्रज व्यक्तिहरू अथवा चाहिँ नि टुरिज्म क्षेत्रमा लागेकाहरूले कहिले कहिले क्वेसन गर्छन्, निकुञ्ज र हाम्रो जुन सम्बन्ध सुमधुर हुनुपर्ने हो त्यहाँ काहीँ न कहीँ के खड्किएको छ, अलिकति कोअर्डिनेसनमा हाम्रो कमजोरी छ भन्छन्। के कमजोरी छ त्यस्तो?
अब त्यही त किन होला, मैले यही प्रश्न गर्न चाहेँ, किन होला, कुन तर्फबाट कोअर्डिनेसन कमजोरी भयो? जबकि मैले आएदेखि हजुरलाई थाहा छँदैछ, आएदेखि मैले प्रत्येक वर्ष यही टुरिज्मसँग सम्बन्धित एउटा ग्रान्ड अन्तर्क्रिया कार्यक्रम मैले पटक पटक गरेको छु। त्यो बाहेकका साना साना कोअर्डिनेसन मिटिङ त मैले कतिौँचोटि, सयौँचोटि गरेको छु होला, अप्रत्यक्ष अप्रत्यक्ष रूपमा। जस्तै स्थानीय तहसँग पनि मैले राप्ती सोनारीसँग पनि मैले समन्वय सहकार्य गरेको छु, कोहलपुर नगरपालिकासँग पनि समन्वय सहकार्य गरेको छु, नेपाल उपमहानगरपालिकासँग समन्वय सहकार्य भएको छ, अरू विभिन्न चाहिँ जिल्लास्थित लाइन एजेन्सीहरू हामी चाहिँ सहकार्य समन्वय गरेका छौँ। यहाँ सञ्चालन भएका होटल लजहरू सबैसँग हामीले समन्वय गरेका छौँ। तपाईँको टुरिज्म बिजनेस चलाएका टान हानसँग हामी समन्वय सहकार्य गरेका छौँ। म त प्रत्येक ठाउँमा पुगेको छु। मैले प्रत्येकचोटि आवाज उठाउने कुरै यही हो, तपाईँले लगानी गर्न तत्पर हुनुहोस्, लगानी गर्नुहोस्, लगानी गरेर देखाउनुहोस्, भएन भने बल्ल कुराकानी गरौँला। एकैचोटि लाउने बित्तिकै हजुरको सबै प्रतिफल एकै वर्षमा आउँछ भन्ने त छैन।
त्यो लगानी गर्दै गर्दा नीतिगत सुधार पनि हुनुपर्छ।
जस्तै
जस्तो अस्ति यहाँले 13 गते कुरा गर्दै गर्दाखेरि त्यहाँ लगानीकर्ताहरूले के भन्यो भने हामीलाई लगानी गर्दा त्यसको सुरक्षित व्यवस्था के त, सुरक्षा प्रणालीबाट हामीलाई सुरक्षाको ग्यारेन्टी के त, प्रत्याभूति खै त सुरक्षाको प्रत्याभूति भनेर धेरै कुरा निक्ल्यो नि। त्यसको अब स्थानीय सरकार प्रमुख भनौँ अथवा चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ नि हामीले गाडीको जुन ऊ छ त्यो न्यूनतम सिद्धान्तभन्दा बाहिर जान सक्दैनौँ भन्ने जवाब पनि आयो। त उहाँहरूले त्यो खोजेका चिजहरू केही चिजहरू त हामीले दिन सकेनौँ अथवा केही
अब होइन, अब मैले फेरि यहाँ निवेदन गर्न चाहेँ, जस्तै चितवन बर्दियाहरूको तुलनामा यहाँ सफारी गराउनु र बाँकीमा सफारी गराउनु अलिकति फरक छ। हामीले बुझ्नु जरुरी छ, राज्यले बुझ्नुपर्छ। किनभने बाँकेको अलमोस्ट पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र राजमार्गको लगभग 72 किलोमिटर दूरी चाहिँ हाम्रो एउटा सिमाना हो, बाँकेको सिमाना हो। त्यस्तै गरेर रत्न राजमार्गको 31 किलोमिटर हाम्रो सिमाना हो। र मैले के निवेदन गर्न चाहेँ भने हाम्रो सफारी गर्दाखेरि, सफारी चलाउँदाखेरि, पर्यटकलाई घुमाउँदाखेरि एउटा रुट चाहिँ हामी जङ्गलभित्रबाट हाम्रो सफारी गर्दै जान सकिन्छ र फर्किँदा अथवा जाँदा एउटा अर्को रुट चाहिँ हामी चाहिँ हाइवे भएर आउनै पर्छ। यो हाम्रो बाध्यतै हो।
हाम्रो किन सिमाना पनि हो, हाम्रो दुईवटा रोड छैन कि चाहिँ फेरि त्यही रोडबाट फर्किनु पऱ्यो, मान्छेलाई त्यो खुसी पनि हुँदैन, रमाइलो पनि लाग्दैन। त्यसले गर्दाखेरि हामी हाइवेबाट आउनुपर्छ। र हाइवेमा कहिले कहिले के हुन्छ त भन्दा हाम्रो नेपाल प्रहरीको ट्राफिकको तर्फबाट अथवा तपाईँको चाहिँ नेपाल सरकारको नियमबाट त्यो इम्प्रोभाइज गरेको के भन्छ त्यसलाई मोडिफाइड गरेको गाडीहरू चाहिँ हाइवेमा चलाउन मनाही गरिएको रहेछ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति उहाँले कहिले कहिले अवरोध गरेको अवस्था देखिन्छ। तर अवरोध हामीले चाहिँ के निवेदन गरेका छौँ भने त्यो मोडिफाइड गरेको गाडीलाई हामीले गलत प्रयोजनको लागि प्रयोग गरेको भए त्यसलाई कारवाही गर्ने हो। फर इक्जाम्पल उसले प्यासेन्जर बोकेको भए, उसले अरू पब्लिक प्यासेन्जरहरू ठाउँ ठाउँबाट हाल्दै हिँडेको भए त्यो हामीले गर्ने हो। तर उसले त विशुद्ध पर्यटक बोकेर आएको छ, हामीसित उनीहरूसित पर्यटकभित्र प्रवेश गर्ने टिकट पनि छ होइन, निकुञ्ज घुम्न आएको भने टिकट पनि छ भनेदेखि उसलाई चाहिँ कारवाही गर्नुपर्ने जरुरी त देखिँदैन। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा सहजता ल्याउने र ऊ इभन दो उसले आफ्नो गाडी मर्मत गर्नलाई, उसले फ्युलिङ गर्नलाई पनि ऊ हाइवेमा आउनै पर्छ भनेपछि त्यसरी त्यो बेगर हाइवे बेगर त ऊ चल्न सक्ने स्थिति छैन। यस्ता कुराहरूमा राज्यले अलिकति सब्सिडी दिने, अलिकति नियमन गर्ने, अलिकति सहजता प्रदान गर्ने र सबैको यो चाहिँ यो निकुञ्जभित्र पर्यटन प्रवर्धन गर्ने जिम्मा चाहिँ निकुञ्जको मात्रै होइन भन्ने हामीले बुझ्न जरुरी छ। यसमा राज्यको सम्पूर्ण निकायहरू, अरू विभिन्न प्राइभेट सेक्टरहरू र अरू हजुर जस्तो मिडियाहरूको पनि सम्पूर्णको भूमिका छ। प्रत्येक मिडियाले पनि यो कुराहरू उठाउनु जरुरी छ र सबैलाई सुशिक्षित गरेर राज्यलाई पनि हजुर आँखा खोलिदिएर के कस्ता चाहिँ नियमहरू बनाउनुपर्छ, के कस्ता नियमहरू संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी सबै एकजुट भएर जानुपर्छ भन्ने मलाई लाग्छ।